ओके, सो हामी चाहिँ भेरिफिकेसन टेस्ट अथवा रुजु गर्ने भनेर हेरिरहेका छौँ। रुजु परीक्षण अथवा जेनरली भेरिफिकेसन टेस्टै भनेर लेखिरहेको छ। खरिदारको त्यो टपिकहरूमा हेर्नुभयो भने पनि देखि नै रहेको छ। ओके, अब यसमा कतिवटा टपिक पढ्ने भन्ने कुरा फिक्स त हुँदैन, तथापि हामीले यो चारवटा टपिकलाई चाहिँ कभर गर्छौँ नै। आइडेन्टिकल कोड, त्रुटि पत्ता लगाउने, वर्ड फर्मेसन टेस्ट र सिमिलर फिगर। अब फर्स्टमा हामी जान्छौँ आइडेन्टिकल कोड। आइडेन्टिकल कोडमा केही गाह्रो छैन। के गर्नु पर्यो? यहाँ 1 नम्बरमा जसरी भी स्टार पर्सेन्टेज फोके, यस्तै हुबहु मिल्ने कुन अप्सन छ भनेर सोधिरहेको छ कि। हुबहु मिल्ने कुन अप्सन हो? 1 नम्बरको जस्तै अप्सनमा कुन अप्सन चाहिँ हुबहु मिल्छ ल हेर्नुहोस् त। हुबहु सेम टु सेम डिट्टो त्यस्तै कुरा खोज्नु पर्ने कुन हो त? डी नम्बर हो, डी हो। Capital B capital B star star percentage percentage 4 4 small K small K. C नम्बरमा त क्यापिटल के छ भने सेम हुबहु मिल्यो कि मिलेन? मिलो, त्यही भएर आइडेन्टिकल कोड भने। 2 नम्बरको
B number.
B number.
दुईको बी, भेरी गुड। तिनको
3 number C number.
C number.
C number, very good. फोरको
C number.
C नम्बरै हुन्छ, very good. 5 number
D number.
D number.
D number.
D number. 6 को
B number.
B number.
B number.
B number. 7 को
D number.
D number, very good. 8 को, ए 8 को त अप्सन ठिकै छ। 9 को
डी नम्बर हो।
5 S 5 S D number हो।
D
10 को
B number.
B number.
Very good. यो एउटा टाइपको क्वेसन हो, अति सजिलो। त्यसपछि अर्को टाइपको यसरी पनि सोध्न सक्छ। अब यो एबिसिडीमा कुन चाहिँ जोडा हुबहु छ त? दुईवटा छन् यस्ता जुन चाहिँ हुबहु छन्, अब कुन कुन छन् त्यो खोज्नु पर्यो। अहिलेभन्दा थोरै गाह्रो त हो, के गाह्रो हुन्छ र नभए।
ए र सी।
ए र सी। ए र सी। 12।
सी र डी।
सी र डी। सी र डी। 13 नम्बर।
ए र बी।
ए र
बी।
ए र बी त अप्सनमै छैन नि त हौ। ए र बी त
बी र सी।
डी हो।
सी 030 ओ हो थियो, तर त्यहाँ 0300 छ। बीमा 030 ओ छ, सीमा 0300 छ। ए र सी पो मिल्छ।
ए र सी।
राम्रै भेट्यो। तिनचोटिमा त मिल्नुपर्छ है, चारवटा गोलो हानेर हुँदैन। 14 को
डी, बी र डी।
बी र डी, बी र डी हो। यसरी नै अरू क्वेसन गर्न सक्नुहुन्छ यहाँनिर भएका। केही गाह्रो छ त? जस्तै 22 नम्बर पनि भनिदिइहाल्नु नि त ल, केही गाह्रो छैन, केही पनि छैन।
ए र डी।
ए र बी,
डी।
ए र डी, ए र डी। ल केही छैन क्या, केही छैन। यो ए पनि गर्न सक्नुहुन्छ। अब यहाँ के भनिरहेछ, कुन चाहिँ शब्द ठिक छ पत्ता लगाउनुहोस् भनिरहेछ। 27मा कुन शब्द ठिक छ?
ए।
ए ए ए ठिक छ। ए।
ए ठिक छ सर।
गुगलमा हानौ त एकचोटि।
बी।
बी नै हो।
भ्याक्युमको भिएससी युयुएम हुन्छ होला। भिएससी युयुएम भ्याक्युम हुन्छ है। 28 को?
ए नम्बर।
28 को ए नम्बर हुन्छ। 29 को?
यो बी नम्बर होइन, ए होइन।
C number.
Number.
29को ए नम्बर।
फिफी छ नि त यहाँ त, फिफी।
FIF C number.
C number हुन्छ।
सबैभन्दा राम्रो अप्सन सी नम्बर हो। हुन त 55 त भनिँदैन जेनेरल्ली, त्यही पनि सबैभन्दा राम्रो अप्सन यहाँनिर चुज गर्ने यो हो। अन्तिममा बिग्रेको छ, बिचमा शब्दहरू बिग्रेको छैन। 555हरू भन्ने टाइपको कुरा आयो होइन, 555। जेनेरल्ली यो एस नहुँदा राम्रो हुन्थ्यो, तर एस छ। एनिवेज यो ठिक छ। 30।
B number.
B number. Concurrent, concurrent भनेको एक पछि अर्को है, एक पछि अर्को आउने, त्यही भएर थोरै भोकाबुलरी पनि जानिराख्दा नराम्रो हुँदैन। अब यहाँ हेर्नुहोस्, दुईवटा मूल पाठ दिएको छन्, तल र माथि कुन चाहिँ शब्द बेग्लै छ भनेर सोधिरहेको छ। यो त कति सजिलो सजिलो छ, हेर्नुहोस् त।
बिङ।
बिङ, सी नम्बर यहाँ बिङ, यो बिङ र यो बिङलाई हेर्नु। त्यसै गरी 32मा
अन्तिम क्लोथ।
क्लोथ्स, क्लोथ्स, क्लोथ छ। 33।
इल्डर्स।
एल्डर्स, एल्डर्स छ, एल्डर छ माथि, यहाँ एल्डर्स छ, यहाँ एल्डर छ। 34।
सोनम र मोहन।
सोहन र मोहन, सोहन छ। 35।
फ्रेन्ड।
यहाँ एफआरआई छ, यहाँ एफआरइआई छ, मान्छे फ्रेन्ड। ओके, अब यसको पनि तरिका यही नै हो, यहाँनिर जसरी गरेको छ त्यसरी नै गर्ने हो। जस्तै यो 36 को जुन यो क्वेसन छ, यहाँनिर जुन यो क्वेसन दिएको छ, योसँग हुबहु मिल्ने एबिसिडी मध्ये कुन हो भनेर सोधिरहेछ। योसँग मिल्ने एबिसिडीमा हुबहु कुन हो भनेर सोधिरहेछ, कुन होला त?
ए हुन्छ सर, ए।
चेक गरेको हो, ए हुबहु मिल्छ 36सँग? राम्ररी चेक गर्नु है। ए मिल्ला र फोन नम्बर हेर्नुहोस्, माथि 4200 छ, तल 420 मात्रै छ।
बी नम्बर हो सर। बी।
यहाँ आइएनएफओ इन्फो छ, यहाँ आइएनएफओ इन्फो छ, तर यहाँ आइएनएफ मात्रै छ।
C number.
अब डी नम्बर मिल्दैन, यहाँनिर 637 छ, यहाँ 367 छ, मान्छे अन्तिममा तपाईँहरूको मिल्ने सी नम्बर हो। त्यसै गरी यहाँ तानिदिउँ होला यसलाई, यहाँ आउनुहोस्। मिल्दैन। देखिन्छ त यो अप्सनहरू? यो अलिकति जुम इन गरेर हेर्नु ल।
के बुझ्दैन, देखेकै छैन।
कहाँबाट देखाउँ त तपाईँहरूलाई? ल यसरी छोपिँदै पनि हुन्छ त्यसो भए एकछिनको लागि। तपाईँहरू यहाँ आउनुहोस्, ल हेर्नुहोस्, यो 37 नम्बर भयो। यो 37 को अप्सनहरू यतापट्टि भयो। ल एबिसिडी अहिले 40 गर्दा त्यही अनुसार हेरौँ ल। त्यो मोबाइलमा तपाईँले जुम गर्न सक्नुहुन्छ है, सट्ट जुम गर्दा पनि हुन्छ। त्यो स्क्रिनलाई जुम गरेर यदि देखिएन भने जुम गरेर हेर्न पनि मिल्छ। अलिकति लामो लामो क्वेसनहरू छ, अट्दैन क्या पेजमा फेरि। एबिसिडीमा कुन मिल्दैन? यहाँनिर यो एउटा थपिदिनु ल, कार्यालयमा यो मेटिएछ, एउटा थपिदिएको। ए नम्बर त मिलेन। ए नम्बर किन मिलेन? केन्द्रीय र यो केन्द्रीयको स्पेलिङ हेर्नुहोस्, मिलेन नि होइन। अब दुईमा जाने, लोकसेवा आयोग, लोक सेवा आयोग, केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ नेपाल। फोन, यहाँ फोनको पनि यस्तो बनाइदिनु ल, यो बनाइदिनु। Phone number 4771488, email info@psc.gov.np, website http www.psc.gov.np। Okay, C नम्बरमा लोकसेवा आयोग केन्द्रीय कार्यालय अनामनगर, फोन नम्बर 4717 छ। फोन नम्बर बिग्रियो, 4717 छ, यहाँ 477 छ। अब डी नम्बरमा लोकसेवा आयोग केन्द्रीय कार्यालय अनामनगर Kathmandu, phone number 4771488, email info at the rate website। हेर्नुहोस् त, वेबसाइटमा मिलेन नि कुरा, WWV छ, यहाँ WWW छ। भनेपछि यहाँ कहाँ कहाँ गल्ती भयो देखियो। मिल्ने के रहेछ त? डी नम्बर मिल्ने रहेछ हो, बी नम्बर मिल्छ।
बी नम्बर।
अब यसरी नै यो 38 नम्बर हेरौँ त ल। 38 नम्बरको के होला? 38 को बी हो।
यसको डी नम्बर होला।
डी नम्बर।
नम्बर नै हुन्छ।
जस्तै कहाँ कहाँ चाहिँ गल्ती रहेछ त? एमा कहाँ गल्ती छ? यो 799। बीमा कहाँनिर गल्ती छ?
बीमा त्यो इमेल भन्ने नेपालीमा छ माथि, तल इङ्ग्लिसमा हालेको छ।
यो इमेल र यो इमेल। सी नम्बरमा कहाँ गल्ती छ?
सी नम्बरमा त्यो इन्फो एट the rate त्यो ओपिसिएम छ, तल पिओएमसिएम छ।
त्यही भएर यो मिलेन, डी नम्बरमा जान्छ। Very good.
यो एउटा हामीले सक्यौँ। अब यहाँ दोस्रो टाइपको क्वेसन भनेको चाहिँ कस्तो छ भने तपाईँलाई के दिएको हुन्छ, एउटा ओरिजिनल डेटा दिएको हुन्छ, अर्को कपी दिएको हुन्छ। ओके, एउटा ओरिजिनल दिएको हुन्छ, अर्को के दिएको हुन्छ, कपी दिएको हुन्छ। अब यो ओरिजिनल र कपी जुन छ तपाईँहरूले हेर्नु पर्यो, ओरिजिनलमा मिस्टेकै भयो भने पनि त्यो राइट हुन्छ है, ओरिजिनलमा मिस्टेकै भयो भने पनि त्यो राइट हुन्छ। कपीमा ओरिजिनलमा जसरी लेखेको छ हुबहु त्यही कुरा हुनु पर्यो, कमा फुल स्टपहरू पनि सामान्यतया छुट्नु भएन। अब हेर्नुहोस् त्यहाँ स्पेलिङहरू परिवर्तन केही भएको छ कि त्यो कुराहरू हेर्ने, त्यसरी चेक गर्दै गर्दै जाने। जस्तै कम्पनी कम्पनी ठिक छ, प्रोडक्सन प्रोडक्सन ठिक छ, मेल मेल ठिक छ, फिमेल फिमेल पनि ठिक छ। अब एबिसिडिई पनि ठिक छ, यहाँ पनि एबिसिडिई नै छ। 1252 ठिक छ, 1252, 689 689 पनि ठिक छ। तर यहाँ 189 छ, यहाँ 198 छ, एउटा गल्ती भेटियो। त्यसै गरी यहाँनिर 4332 छ, यहाँ 4323 छ, अर्को गल्ती पनि भेटियो। 121 121, 633 633, 5726 5726, 543 543। तर यहाँनिर 342, यहाँ 324 छ। 9728 9728, 269 269 296। अर्को यहाँ 158 158, 3264 3264, 196 196, 157 157। भनेपछि यतिवटा कतिवटा गल्ती भयो, चारवटा गल्ती भयो भनेपछि डी नम्बर एन्सर हुन्छ। यसरी गल्ती गर्दै जाने हो क्या, गल्ती निकाल्दै जाने। जस्तै 1 नम्बरमा के होला, 1 नम्बरको भनौँ त ल। चेक गर्दै जाने।
सर सी नम्बर हो तिनवटा।
ओके, अन्त चेक गर्नु है त। यहाँ मिस्टर मिसेस बिग्रेको छ, एरिन विलियम्स एरिन विलियम्स ठिक छ, 32109 32109 नर्थ। अब यहाँ 23rd, यहाँ 223rd street street ठिक छ। गार्डेना सिए गार्डेना सिए दुइटै ठिक छ। 90228 90248 भनेपछि जम्मा कतिवटा रहेछ त, 3वटा गल्ती रहेछ। त्यसै गरी यो दोस्रो नम्बरमा हेर्नुहोस्,
यसमा दुईटा।
दुईवटा।
दुईवटा।
None of this.
None of these. ल हेरौँ, इयरली इयरली, तर यहाँ हेर्नुहोस् STFF staff STF staff, TOTALS totals TOTL total, दुईवटा गल्ती माथि नै आइसक्यो। 1990देखि 1999 1996सम्म गल्ती छैन। 123 123 119 119 124 124। अब यहाँनिर 120 122 छ, 121 121 111, यहाँ 126 136 छ। भनेपछि चारवटा गल्ती आयो कि आएन? चारवटा गल्ती आयो। नन अफ these. स्टाफको एसटिएफ मात्रै छ, टोटल्सको टिएटिएल टोटल मात्रै छ। थर्ड नम्बर यसमा
Sir, none of these.
None of this.
None of these. Table of contents केही गल्ती छैन। Introduction 1, introduction 1, auditing 5, auditing 5, income tax 21, budgeting 43, budgeting 43, कहीँ गल्ती छैन भनेपछि नन अफ these. यो चौथो नम्बरमा
Sir, वानवटा।
वानवटा।
थ्रीवटा।
कतिवटा?
थ्रीवटा।
दुईवटा। रोनाल्ड 90012 90002। अब यहाँ हेर्नुहोस्, यो डट त क्वेसनले नै हालेको हो नि यहाँ, बिएलभिडी डट, तर यहाँनिर बिएलभिडी मात्रै छ क्या, अरू जुन छिर्के मिर्के कुरा छ त बेग्लै कुरा हो, तर यो डट क्वेसनले नै हालेको हो। त्यही भएर यो बिएलभिडी डट भन्नु र बिएलभिडी भन्नु बेग्लै कुरा हुन्छ, 3 हुन्छ। सबै कुरा गर्नुपर्छ है, कहिले अलिकति क्वेसन जिग्रा जिग्री भएर यस्तो हुनसक्छ, तर यो पनि गर्नुपर्छ। मैले भने नि कमा फुल स्टप केही पनि छुटाउनु हुँदैन।
सर त्यो काटिएको पनि हेर्ने हो, जस्तै वाइको हल्का काटिएको छ, उतापट्टि छैन।
नै यो त अब मेरो प्रिन्टिङ अथवा मैले यहाँ बनाउँदाखेरि इरोर भएको हो, तर यो त क्वेसनमै टाँसेर आएको छ नि त।
ए।
त्यस्तो कुराहरू चाहिँ हेर्नु पर्यो, कमा फुल स्टपहरू के छ भन्ने कुराहरू चाहिँ हेर्नु पर्यो कि। ल 5 नम्बरमा
1।
1
One.
Check गरौँ है त। Beverly Beverly, Johnson Johnson, 58963 यहाँ 8863, Willow Willow, Avenue Avenue, Torrance Torrance, CSCA भनेपछि एउटा मात्रै छ। भनेपछि यसमा पनि तपाईँहरूलाई खासै त्यस्तो केही गाह्रो हुनेवाला जस्तो मलाई लागेन, आरामले गर्न सकिन्छ। गल्ती मजाले चेक गर्नु पर्यो, गल्ती मजाले चेक गर्नु पर्यो। अब यहाँनिर वर्ड फर्मेसन, जुन हामीले वर्ड फर्मेसन भन्ने पढ्न लागिरहेको थियौँ, अथवा सुरुको हाम्रो टपिक के थियो त त्यहाँनिर, यो टपिक जे आउँछ भनेर तुरुन्तै पट्टामा word formation, yes, word formation test. अब वर्ड फर्मेसन टेस्ट पनि आफैमा केही गाह्रो टेस्ट छैन। वर्ड फर्मेसन टेस्ट भनेको शब्द बनाउने। क्वेसनले यहाँ सिम्पली के भनिरहेको छ यहाँ हेर्नुहोस् है, यो केटरिङ भन्ने शब्द जुन आएको छ, केटरिङ भन्ने शब्दबाट कुन चाहिँ अर्को शब्द यहाँ बन्दैन हो। केटरिङ जुन शब्दका अक्षरहरू छन् त्यहाँ भएका अक्षर एकपटक मात्रै प्रयोग गर्न मिल्छ। ओके, जतिवटा अक्षर आएको छ त्यो त्यति पटक प्रयोग गर्न मिल्छ भने यहाँबाट कुन चाहिँ शब्द बन्दैन त भनेर भनिरहेछ।
C number.
Retiring जस्तै किन बन्दैन हेर्नुहोस् त, रिटायरिङमा दुईवटा आई छ, रिटायरिङमा दुईवटा आई छ, तर केटरिङमा दुईवटा आई छ त छैन। यसरी खोज्दै जानु पर्यो। 2 नम्बरको कार्डियोग्राम भनेको चाहिँ कुन बन्दैन?
ए।
एरोग्राम बन्दैन। एरोग्राममा यहाँनिर ई छ, तर कार्डियोग्राममा ई नै अक्षर छैन, भनेपछि कसरी एरोग्राम बन्छ? त्यही भएर ए। 3मा
B number.
हजुर,
B number.
B number pursuit, pursuit बन्दैन किनभने डबल you छ हो। सुपेरियोरिटीमा एउटा मात्रै यु छ, पर्सुटमा दुईवटा यु छ। 4 नम्बर
ट्रस्ट।
ट्रस्ट, किनभने ट्रस्टमा यु छ तर ट्रान्सपोर्टमा यु छैन। 5 नम्बर
नेस्ट।
नेस्ट, नेस्टमा ई छ, एडमिनिस्ट्रेटरमा ई छैन। 6 नम्बर
D number.
H.
D number त मिल्छ होला, पिआरई ए सरी ए छैन नि त, कम्प्रिहेन्सन प्रिच, कम्प्रिहेन्सनमा ए छ त छैन, भनेपछि डी नम्बर हुन जान्छ। कम्प्रिहेन्सनमा ए भन्ने अक्षरै छैन। 7 number misfortune.
D number.
A.
ROAM Rome भनेपछि डी नम्बर हुँदैन हो, किनभने मिसफर्चुनमा पनि ए छैन। 8 number.
Centre.
8 number
Center.
Centre. अब यहाँ दुईवटा ई छ, त्यहाँ छैन, भनेपछि के गर्ने भन्ने कुरा बुझियो नि। यो सिम्पल शब्दहरू कुन बन्दैन त्यति हेर्ने हो एउटा टाइपको। अर्को टाइपमा के छ भन्दाखेरि कुन चाहिँ शब्द बन्न सक्छ भनेर खोज्नु पर्यो क्या। अब कुन चाहिँ शब्द बन्न सक्छ, अपरेसनबाट एबिसिडी मध्ये कुन बन्न सक्छ त्यो खोज्ने हो। ल त
रोटेसन.
लाउने हो। यसमा के हुन जान्छ, जस्तै अप्सन हुन्छ होला हो। अप्सन बन्छ कि बन्दैन चेक गर्नुहोस् त।
बन्छ।
अरू त्यो बाहेक अरू सबैमा केही धेरै छ जसले गर्दा बन्दैन। 22।
Name.
Name.
NAME name, good. Type 23।
Lamination.
Lamination बन्छ त, यमै छैन इन्टरनेसनलमा।
Sir internal.
Internal.
Internal बन्छ, INTERNA अनि अन्तिमको एल। 24।
Motion.
Motion.
MOTION motion. मल्टिप्लिकेसनबाट के लिमिटेसन बन्छ?
Limitation.
Lamination.
Limitation.
Limitation बन्छ।
Limitation.
Limitation.
डिटर्मिनेसनबाट
Sir terminated.
Terminated.
Terminated, यस टर्मिनेटेड बन्छ। यो पनि कुरा बुझ्यो के गर्ने भनेर?
Yes sir.
Simple कुरा छ। अब जस्तै यस्तो टाइपको पनि क्वेसन सोध्न सक्छ, जस्तै it, our, is, as, at, यो सबै आफैमा एउटा एउटा पूर्ण शब्द छन् हो। अब यो सबै शब्दको अगाडि प्रिफिक्स भनेको के, अगाडि कुन चाहिँ अक्षर थप्दा त्यसले फेरि नयाँ नयाँ शब्दहरू जन्माउँछ भनेर सोधिरहेको छ क्या। जस्तै इटको अगाडि के, आवर, सबैमा एउटै अक्षर थपिनु पर्यो, फेरि डिफ्रेन्ट डिफ्रेन्ट अक्षर होइन, सबैमा एउटै अक्षर थपिनु पर्यो। के थपिँदा चाहिँ त्यस्तो हुन्छ होला त?
H.
H.
H थपिँदा। इटको अगाडि हिट थपियो, एच थपिँदा हिट हुन्छ, आवरको अगाडि आवर नै हुन्छ, हिज हुन्छ, ह्याज हुन्छ, ह्याट हुन्छ। नयाँ नयाँ शब्द दियो जसको नयाँ नयाँ अर्थ छ। 38 को
S.
Yes.
यस थप्दा steel, stable, spile, stab, spring हो। अब यहाँनिर सिम्पली के भनिरहेछ, कुन चाहिँ अक्षर हटाउँदाखेरि नयाँ शब्दहरू बन्छ। 39 र 40 मा सबैबाट एउटा अक्षर हटाउँदा मिल्छ, कुन चाहिँ मिल्छ होला?
S.
यस हटाइदिने। होस्टबाट यस हटायो भने हट हुन्छ, पोस्टबाट एस हटायो भने पट, कट, कट भनेको बस्ने ठाउँ, लस्ट भनेको लट, अनि टप यो हुन जान्छ हो। यसरी हुन्छ। 40 को
M.
Am, मिङ्कबाट यम हटायो भने इङ्क, ल्याम्पबाट यम हटायो भने ल्याप, टिमबाट यम हटायो भने टी, वामबाट एम हटायो भने वार, भनेपछि यम। यसरी मिल्न जान्छ। केही गाह्रो छैन कि, केही पनि गाह्रो छैन। अब नेक्स्टमा आयो सिमिलर फिगर। सिमिलर फिगरमा चाहिँ तपाईँले के गर्नु पर्यो भने, जसरी हामीले एउटा पढेको थियौँ त्यहाँनिर फिगर फर्मेसन एन्ड एनालिसिस भनेर, त्यसमा हामीले फिगर फर्मेसन एन्ड एनालिसिस भन्दा नि इम्बेडेड फिगर जस्तो होला। एनिवेज हामीले चित्र दिएको हुन्छ, त्योसँग मिल्ने खालको हुबहु टाइपको चित्र खोज्नु पर्यो अथवा क्वेसनले केही भन्छ। चित्र हुबहु तरिकाले दिएको पनि हुन सक्छ, अथवा यताउता घुमाइदिएको पनि हुनसक्छ हो। जस्तै 1 नम्बरमा जस्तो छ त्यस्तै दिएको छ नि 1मा हो, हेर्नुहोस् त 1 नम्बरमा जस्तो छ त्यस्तै दिएको छ भनेपछि यो एक्ससँग मिल्ने यो डी हो कि होइन, हुबहु मिलिरहेको छ। फर्स्ट चोइस हाम्रो यही हुनुपर्छ, सेम टु सेम मिलिरहेको छ भने फर्स्ट चोइस त्यो हुनु पर्यो। अब यो दोस्रोमा के हुन सक्छ भनिरहेको छ, केही एङ्गलले घुमिरहेको, एङ्गल कति 45को अपवर्त्य, 45को मल्टिपल 45, 90, 135, 180 यसरी नै घुमिरहेको हुन्छ, बट फिगर सेम हुन्छ। यहाँनिर यो डी हुन्छ, किन हेर्नुहोस् त अरू सबैमा एउटा भर्टेक्सबाट आइरहेको छ, भर्टेक्सबाट आइरहेको छ, तर हामीलाई थाहा छ एक्समा चित्र जुन छ यो त साइडबाट आइरहेको छ, भनेपछि तपाईँहरूको यहाँनिर के हुन जान्छ त टी नम्बरै हुन जान्छ। त्यही चित्र नै के भइरहेको छ, घुमिरहेको छ। हो। त्यसै गरी अब यहाँनिर सोधिरहेको छ कुन चाहिँ चित्र सिमिलर छैन, यहाँबाट कुन चाहिँ चित्र मिल्दैन योसँग भनेर सोधिरहेछ, मिल्दैन हो, यहाँनिर ए मिल्दैन, बिसिडी मिलिरहेको छ हो, सेम टु सेम छ, त्यो पनि हुन जान्छ।
ए।
अब कहिलेकाहीँ तपाईँहरूको कसरी पनि सोधिदिन्छ त भन्दाखेरि हुबहु नहोला, सिमिलरको मिनिङ भनेको त इक्वल भएन नि त, इक्वल हुनुपर्छ भन्ने छैन नि त, छ त छैन, इक्वल हुनुपर्छ भन्ने छैन, तर उस्ता उस्तै रिलेसन भयो भने राम्रो, उस्ता उस्तै रिलेसन भयो भने राम्रो। अब तपाईँहरूलाई खोज्दाखेरि के खोज्नु पनि पर्ने हुनसक्छ त भन्दाखेरि ओके सेम टु सेम त छैन, बट हुबहु भएको के छ त भनेर खोज्दै जाँदा जस्तै एक्सलाई हेर्नुभयो, एक्सको बाहिरपट्टि के छ, स्क्वायर छ, भित्रपट्टि चारवटा डल्ला छ। ओके, सेम प्रकारको डल्ला छ। तपाईँले के थाहा पाउनुभयो, स्क्वायर रहेछ अनि भित्र चारवटा डल्ला छ। अब तपाईँले माइन्डमा सुरुमा के राख्नु पर्यो भने ए चारवटा डल्ला छ, यसरी नै चारवटा कुनामा यसरी नै चारतिर भएको डल्ला मिल्छ त कतै भनेर त्यो खोज्नु पर्यो। अब किन नमिल्ने, सी नम्बरमा मिलिरहेछ हो, यसरी खोजेर हेर्नु पर्यो। अब त्यसरी मिलेन भने कस्तो हुनसक्छ, ए चारवटा साइडमा चारवटा डल्ला छ, सायद पाँचवटा साइडमा पाँचवटा डल्ला यसरी नै आउँछ होला सेम टु सेम हो, त्यस्तो पनि कन्सेप्टहरू लाउनु पर्ने हुनसक्छ। अर्को टाइपको तपाईँको के हुनसक्छ भन्दाखेरि यो हाम्रो दोस्रो तेस्रो ल एनिवेज अर्को तपाईँको यसरी पनि दिन सक्छ। हेर्नुहोस् है, जस्तै एक्समा यहाँनिर दुईवटा फिगर दुईवटा चित्र दिइरहेको छ। अब यिनीहरू बिचमा जे सम्बन्ध छ त्यस्तै सम्बन्ध भएको अर्को चित्र खोज्नु पर्यो क्या, यसरी पनि सोधिदिन सक्छ। अब यहाँ दुईवटा चित्र दिएको छ, कुनै बेला तिनवटा चित्र पनि दिन सक्ला, हो, कुनै बेला चारवटा दिएर पनि सोध्न सक्ला हो। जस्तै हेर्नुहोस् न, यहाँनिर के गरेको छ, टक्राको बिचमा काटेको छ, यहाँनिर पनि ट्याक्राको बिचमा काटेको छ। ए यस्तो फिगर खोज्नु पर्यो जहाँनिर एउटा लाइनले बिचमा च्वाट्ट काटेको रहेछ, भनेपछि कुनमा मिल्छ त, डी नम्बरमा मिल्छ, बिचमा ठ्याक्कै काटेको छ हो, यो डी नम्बर तपाईँहरूको एन्सर हुन जान्छ।
मिल्छ।
ओके, ल यसको के, यसमा अब मैले भनेको थिएँ नि चारवटा हुन्छ भनेर, चारवटा पनि हुन सक्छ। अब यहाँ पनि त्यस्तै रिलेसन छ क्या, के गर्नु पर्यो, चारवटा बिचको सम्बन्ध हेर्नु पर्यो, के सम्बन्ध छ यो चारवटामा, अनि त्यस्तै र चुज गर्नु पर्यो।
डी नम्बर।
जस्तै यहाँनिर यसले बिचमा काटेको छ, यसले पनि बिचमा काटेको छ, यसले पनि बिचमा काटेको छ, यसले पनि बिचमा काटेको छ, यहाँ बिचमा काट्ने यो डी नम्बर छ, त्यही भएर डी नम्बर हुन्छ। ओके, यसरी क्वेसनहरू हेर्दै हेर्दै जानु पर्यो। जस्तै 1 नम्बरमा हेर्नुहोस् त कुन हुन्छ, हेर्ने हुबहु मिल्ने जे छ कि छैन सुरुमा त्यो हेर्ने, छ कि छैन त्यो हेर्ने, त्यही तरिकाले हेर्दै जाने हो।
ए।
ए नम्बर हुबहु छ।
A number.
टूमा
बी।
बी नम्बर, ए त मिल्दैन किनभने यो हेर्नुहोस् त यहाँ एउटा रेखा मात्रै छ, यहाँ यसरी पुरै भरिएको छ हो। बी नम्बरमा चाहिँ मिल्छ। 3 नम्बरको
D number.
D number.
3को D number मिल्छ। 4को
B number.
B number.
B number मिल्छ। 5को
C, C र डी उस्तै छ।
सी हुन्छ।
सी हुन्छ, किनभने यो रेखा हेर्नुहोस् यहाँको यहाँको रेखा र यहाँको रेखा एकचोटि हेर्नुहोस् त, यो रेखाहरू बिग्रेको छ कि छैन, बेग्लै छ कि छैन? छ नि होइन? यहाँको यो रेखाहरू बेग्लै छ नि, त्यही भएर। के 6 number, 7 number, 8 number, 9 number, 10 number, 11 number, 12 number, 13 number, 14 number, 15, 16, 17, 18, 21, 22, 23, 24, 25 को के होला?
C number.
B.
C number, C number, C number, C नम्बरमा जान्छ।
A sorry, C C C.
यो एक प्रकारको क्वेसन्सहरू तपाईँले हेर्नुभयो। अर्को प्रकारको क्वेसन्समा अब हेर्नुहोस्, घुमेर आइदिन सक्छ नेक्स्ट टाइपमा। जस्तै यसमा हेर्नुहोस् त कुन मिल्ला?
डी।
के डी नम्बर र एकजनाको, अरू कसैको यसमा भनाइ?
बी हुन सक्छ जस्तै।
ओके, डीबाट बीमा सिफ्ट भयो। अरू कसैको केही भनौँ है। अब ए नम्बर मिल्दैन किनभने यो दुईटा लाइन कहीँ पनि आएको छैन त्यहाँ हो। सी नम्बर पनि मिल्दैन किनभने यहाँ भित्र दुईवटा लाइन छ जुन कहीँ पनि आइपुगेको छैन। अब बी र डीलाई हेर्नु पर्यो, बी र डीलाई हेर्नु पर्यो। अब बी र डीलाई चिन्ने तरिका कसरी चिन्ने त, कुन वेमा चिन्ने? अब त्यो चिन्ने तरिका खोज्नु पर्यो क्या। सुरुमा बी र डीमा के डिफ्रेन्स छ त्यसलाई हेर्नु पर्यो। जस्तै यसमा के डिफ्रेन्स छ भने यो लाइनहरूमा डिफ्रेन्स छ त। यसमा यहाँ यसरी लाइन आइरहेको छ, यहाँनिर यसरी लाइन आइरहेको छ। एउटा कुनामा चाहिँ यो ठ्याक्कै मिल्न गएको छ, अर्को कुनामा चाहिँ के भइरहेको छ त छेडिरहेको छ, त्यसमा पनि त्यसरी नै आइरहेको छ, त्यसरी नै छेडिरहेको छ, त्यसमा केही पनि लफडाबाजी भएन। जस्तै यसलाई घुमाइदिने हो, यसलाई घुमाइदिने हो भने यो भित्रको चित्रलाई घुमाइदिने हो भने डी जस्तो बन्छ, यो डी जस्तो बन्छ कि बी जस्तो बन्ला?
घुमाइदियो भने डी जस्तो।
डी जस्तो बन्ला, बी जस्तो चाहिँ किन नबन्ला? केही कारण?
सर कति डिग्रीमा घुमाउने भने सबै
घुमाएपछि बी जस्तो हुँदैन र सर?
ल अब यहाँ गल्ती भइसक्यो क्या, हेर्नु न, यहाँ यसरी छोएको छ, यहाँ यसरी यहाँनिर छुन आएको छ हो यो कुनामा। बी नम्बरमा त्यसरी छोएको छ हेर्नुहोस् त। अनि यो बिचमा खाली कहाँबाट आयो? यसरी बिचमा खाली त नआउनु पर्ने हो, यसरी कुना कुनामा छुने हो भने। यहाँ यसरी यो छोइरहेको छ, बी नम्बरमा यत्रो यो खाली आइरहेको छ। How is that possible? भनेपछि डी नम्बरै हुनु पर्यो। खाली कसरी आयो बिचमा? पोसिबल छैन। यदि त उता गएर टाँसिने हो भने कुनामै गएर टाँसिनु पर्यो, खाली ठाउँ आउनु भएन बिचमा हो। सबैभन्दा रिजनेबल एन्सर डी नम्बर छ। 47।
नम्बर।
सी, एकजनाको सी नम्बर। अब ए नम्बर त यसै मिलेन किनभने दुईवटा कालो डल्ला छ।
सी।
बी नम्बर यसै मिलेन, भित्र यसरी लाइन आएको छ जुन उता आएको छैन।
डी नम्बर पनि मिलेन किनभने यो लाइनभित्र आएको छैन, सी नम्बर मिल्छ। 48 को
यसमा पनि सी।
यसमा पनि सी। ल हेरौँ है त। अब यहाँभित्र दुईवटा सर्कल छ जुन हुनु हुँदैन, यो मिल्दैन। त्यसै गरी बी नम्बरमा यो दुई दुईवटा सर्कल भएको यहाँ दुईवटा आएको छ तर उतापट्टि एउटा मात्रै आएको छ। डी नम्बरमा अब अरू कुरा त सबै ठिकै छ तर दुईवटा सर्कल भएको फिगरै आएन, अभियसली सी नम्बर हुन्छ। 49 को
ए।
ए।
ए हुन्छ। अब यहाँ अलिकति हेरियो भने यहाँ हेर्नुहोस् त, यो पुरा लाइन आइरहेछ जुन उतापट्टि छैन। त्यसै गरी यतापट्टि यहाँनिर तिनवटामा कालो छ, त्यहाँ दुईवटामा मात्रै छ, यहाँ चारवटामै कालो छ, पुरै मिलेन हो। यसरी हेर्न सकिन्छ क्या। यस्तै यस्तै टाइपको क्वेसन्सहरू नै जेनेरल्ली गर्दै जानुपर्ने हुन्छ। अर्को कुन छ अलिकति रमाइलो क्वेसन? 69 को त धेरै लफडा छ होला।
बीको मिल्छ यसमा नि होइन?
B number.
Be हुन्छ,
डी हुन्छ।
बी कि डी?
डी.
यो be,
D sir, D.
किन डी?
सर बीकै मिल्ला जस्तो जस्तो छ नि हेर्दा त।
बी हुबहु मिलिरहेछ त किन डीतिर जाने, होइन र?
डीमा त
हो।
हो।
सेम टु सेम मिलिरहेछ नि, किन त्यो दुःख गर्नु? यो यसरी नै उहाँहरूको समापन भयो। जस्तै यसरी पनि यहाँ सोधियो कि अब जस्तै यो एक्स जस्तै सेम फिगर कुन छैन भनेर, यहाँ अलिकति गल्ती सल्ती पनि हुनसक्छ भनेको यो राम्ररी नदेखिएला पनि है, यसो चेक गरिराख्नु।
D number.
D sir.
D number नमिल्ने हो।
ए मिल्ने चाहिँ नमिल्ने चाहिँ खोज्ने हो।
जुन सिमिलर छैन त्यो पत्ता।
ए
ए नम्बर हो कि क्या हो? ए नम्बर त लामो लाग्छ। यहाँनिर यो दुईवटा वाला आएको छ एउटा, यहाँ एमा कुनैमा पनि आएको छैन, अरूमा एउटा एउटा आएको छ, एमा आएको छैन, सेम नभएको। 73 यो कुन चाहिँ सेम छैन, सिमिलर छैन?
C number.
C नम्बरको सिमिलर छैन, किन?
त्यो धरको बिचबाट आएको छ त्यही भएर। तर फेरि यता पनि आएको छ त फेरि।
चेक
के अरे त्यो ब्ल्याक कलरको सर्कल छ।
ब्ल्याक कलरको सर्कल छ अनि डी चाहिँ हो कि हो?
सर हजुरले 72 को सोधिछ होइन?
73, मैले 72 भनेको थिएँ। ल ठिकै छ, 72 पनि भन्नुहोस् न, 73 भने जस्तो लाग्छ।
मैले 72 को चाहिँ सी भने हो, 73 को चाहिँ हेरेकै छैन।
72 को त सी नै हो, 73 को त डी होला। एउटा लाइन बाहिरसम्म आउनु पर्ने हो, यहाँनिर यो जुन लाइन छ यो लाइन यसरी बाहिरसम्म आउनु पर्ने आएको छैन, यहाँनिर टुक्रेको छ, यति टुक्रेको छ, एउटा लाइन बाहिरसम्म छुनुपर्छ तर डी नम्बरमा छ। एनिवेज यो एउटा टाइपको क्वेसन भयो। अब जस्तै 96 हरूमा के छ त भन्दाखेरि सबैभन्दा नजिक मिल्ने फिगरहरू कुन छ, यसरी पनि सोधिदिन सक्छ। अब यो तलको अलिकति एडभान्स्ड टाइपको क्वेसनहरू छ, जस्तै 106 मा हेर्नुहोस् है, 106 मा के छ, अब यो दुईटा जस्तै मिल्ने अब यहाँ अर्को चित्र कुन हो भनेर सोधिरहेको छ। यो दुईवटा जस्तै मिल्ने कुन हो, हेर्नुहोस् त। यहाँ पेन्टागन छ, पेन्टागनभित्र सर्कल, सर्कलभित्र सर्कल, सर्कल छ, सर्कलभित्र स्क्वायर, स्क्वायरभित्र अर्को स्क्वायर, भनेपछि एउटा फिगर आउने रहेछ, त्यो भित्र सेम टाइपको दुईवटा फिगर आउने रहेछ। यो प्रिन्सिपल बुझ्नु पर्यो क्या। ए नम्बर मिल्छ त? मिल्दैन। पेन्टागन, पेन्टागनभित्र सर्कल, सर्कलभित्र पेन्टागन, कुरा मिलेन।
डी।
यहाँ त डी मिल्छ सिधा सिधी, स्क्वायर छ, स्क्वायरभित्र ट्रायङ्गल, ट्रायङ्गलभित्र ट्रायङ्गल, यसरी मिलाउनु पर्यो। जस्तै 107 मा, 107 मा के मिल्छ?
ए।
किन ए?
त्यसमा एमा चाहिँ एउटै स्क्वायरभित्र अर्को स्क्वायर पनि छ, त्यो भित्र सर्कल छ, सर्कलभित्र रेक्टेङ्गल छ, रेक्टेङ्गलभित्र ट्रायङ्गल छ।
अब जेनरली यहाँ के भयो, स्क्वायरभित्र सर्कल, सर्कलभित्र अब स्क्वायर अथवा रेक्टेङ्गल जे मानौ, अनि ट्रायङ्गल छ। यीमा पनि स्क्वायर सर्कल, सर्कलको चारवटै भुजामा छोइरहेको छ हो। यहाँ सर्कलले यो यहाँको हरेक भुजाले छुने रहेछ भन्ने कुरा। यो कन्सेप्ट लगायो भने हाम्रो कि त ए हुन्छ कि बी हुन्छ। अब सी र डी त मिल्दैन, किनभने स्क्वायर आउनु पर्ने हो, सर्कल स्क्वायर केही मिल्नु पर्ने हो, हो छोएको छ। त्यसपछि यो भित्रको फिगरले कसैलाई काहीँ छोएको छैन क्या। ए र बीमा यो मिल्यो, यो पहिलो कुरा मिल्यो, तर त्यसपछि यो भित्र जाँदा त मिल्दैन नि त, किनभने दुइटै फिगरले छोएको छैन, जुन चाहिँ ए नम्बरमा मात्रै मिल्न गएको छ, त्यही भएर ए नम्बरमा जान्छ। जस्तै 108 मा
सी।
C number.
ओ D number हुन्छ, किनभने यसको विकर्णबाट रेखा आइरहेको छ, डायगोनलहरू बनाइरहेको छ क्या यहाँनिर। यो डायगोनल बनाएको हो भनेपछि एउटा चारवटा साइडको फिगरमा दुईवटा डायगोनल बन्न सक्छ। डायगोनल बनाउनु पर्यो भने चाहिँ पाँचवटा साइडको फिगरमा यतिवटा डायगोनल बन्छ है, यहाँबाट आएको डायगोनल बनाइरहेको छ। अब यहाँ बिचबाट काट्ने कुरा त कहीँ आएकै छैन नि, यो लाइन त कहाँबाट आयो भन्नै सकिँदैन, रिजनै छैन। ओके, यसरी गर्न सकिन्छ। अब सर यत्रो 72 पेज छ, 72 पेजमा के राख्नु भएको छ? 72 पेजमा मैले डिफ्रेन्ट डिफ्रेन्ट सोर्सेसहरूबाट तानेर तपाईँहरूको लागि यहाँनिर क्वेसन्सहरू राखेको छ। कति क्वेसन्सहरू माथिसँग मिल्न पनि जाला, कति क्वेसन्सहरू अलिकति डिफ्रेन्ट पनि होला, हो। कति कुराहरू म पछि पढाउँछु पनि है त, कति कुराहरू म पछि पढाउँछु पनि, कति कुराहरू जुन एक्स्ट्रा कुराहरू छन् जुन तपाईँहरूले आफैले पनि यहाँनिरबाट पढ्न सक्नुहुन्छ, त्यस्तो गाह्रो कुराहरू छैन हो। किनभने डिफ्रेन्ट थरी किताबहरूमा डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले क्वेसन्सहरू सेट गरेर राखिदिएको छ। अब कुनै बेला हामीले यो सिचुएसन रियाक्सन चाहिँ पढ्नुपर्छ, कुनै बेला सिचुएसन रियाक्सन जजमेन्ट टेस्ट हुन त अहिले पढ्यो भने नि भ्याइन्छ, बट अरू 8-10वटा क्वेसनहरू गरौँ भनेर हो यसलाई हेरे नहेरेको। अब आज यहीँ चाहिँ हाम्रो भेरिफिकेसन टेस्टको पनि समापन हुन्छ। भेरिफिकेसन टेस्टको जुन चारवटा टपिकहरू थियो, चारवटा त केही गाह्रो छैन क्या, केही नै गाह्रो छैन यो कुराहरू, एकदम सिम्प्लिफाइड कुराहरू छ, एकदम सजिलो वेमा तपाईँहरूले बुझेर गर्न सक्नुहुन्छ।